ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। ओम श्री सरस्वती माता नमो नमः। ओम नमः शिवाय। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो एस्ट्रो दर्शनमा। आज म असोज महिनामा जन्मिएका व्यक्तिहरूको भविष्य कस्तो हुने गर्छ, उहाँहरूको स्वभाव, रुचि, भविष्य, रोग, ऋण, शत्रु, दुर्घटना, घर, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सङ्गीत, सामाजिक गतिविधि, लेनदेनका विषय, व्यापार व्यवसाय, मुद्दा मामिला, कोर्ट कचहरी, सन्तान सम्बन्धी, प्रेम जीवन, जीवनसाथीसँगको सम्बन्ध, तपाईको लागि इष्टमित्रवर्ती र विभिन्न पढाइको क्षेत्रहरूमा र त्यस्तै तपाईको लागि कुनै पनि क्षेत्रमा होस् कस्तो भविष्य रहने गर्छ, उहाँको स्वभाव कस्तो हुने गर्छ, रोग, ऋण, शत्रु, दुर्घटना, चोटपटक आदि चिजहरू तपाईको जीवनमा कस्तो प्रभाव पार्ने गर्छ, आज यसको बारेमा सम्पूर्ण जानकारीका साथ उपस्थित भएको छु। तपाईले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला र हरेक व्यक्तिमा आफू कस्तो छु, म कस्तो छु, उहाँ मेरो परिवार कस्तो होला, मेरा घर परिवारको भविष्य कस्तो होला भन्ने कोही न कोही चिन्ताले सताइरहेको हुन्छ भनेर जान्ने इच्छा र जिज्ञासु हरेक व्यक्ति हुने गर्दछन् र आफू मात्रै नभएर सम्पूर्ण व्यक्तिको भविष्य, यस पृथ्वीमा जन्मेको व्यक्तिहरूलाई दुःख किन पर्छ, कति कोही सुखी छन्, कोही दुखी छन्, यी कुराहरू किन हुन्छन् र एउटै दिनमा जन्मेका व्यक्तिहरू, एउटै महिनामा जन्मेका व्यक्तिहरू, एकै दिनमा जन्मेका व्यक्ति कोही धनी बन्छ, कोही गरिब बन्छ, कारण के हो, हरेक व्यक्तिलाई जान्नेको जिज्ञासा हुन्छ। र यस्तै ज्योतिषशास्त्र अनुसार पनि तपाईको जन्ममिति, जन्म समय, जन्मबार अनुसार पनि विभिन्न फलकथन गरेको पाइन्छ। तपाईको कुण्डली चिना हेरेर भविष्य फलकथन गरेको पाइन्छ। र त्यस्तै आज म महिना अनुसार पनि मानिसको भविष्य कस्तो हुन्छ भन्ने कुरालाई लिएर उपस्थित भएको छु। र तपाई कुन महिनामा जन्मनु भएको छ, त्यस्तै आज असोज महिनामा जन्मेका व्यक्तिहरूको भविष्य कस्तो हुने गर्छ, हरेक व्यक्तिलाई यो जान्न जिज्ञासा भएको कुरा हो। र कतिपयले वैवाहिक अगाडि, जोडिनु अगाडि युवा युवतीसँगको सम्बन्ध, कुन युवतीसँग विवाह होला, कुन युवासँग विवाह होला र भन्ने कुराहरू खोज्न बुझ्न चाहन्छन् र विश्वास नै गर्न नसकेका कतिपय ज्योतिषशास्त्रमा पनि हामीसँग यी कुराहरू मिल्न गइरहेका हुन्छन्। र ज्योतिषशास्त्र अनुसार कुन महिनामा जन्मेको व्यक्ति कस्तो हुन्छ भन्ने, कस्तो स्वभावको हुन्छ, उसको जीवन कस्तो हुन्छ भन्ने कुराहरू हामी बुझ्न चाहन्छौँ। सुन्दरताको होस् लागे होस् अथवा शील स्वभावका आधारमा होस्, पुरुषभन्दा महिलाको बारेमा धेरै प्रशंसा र मूल्याङ्कन गरिने प्रचलन रहेको छ र विशेष गरी महिलाको स्वभाव र सरलपनले सबैलाई आकर्षित गर्ने गर्दछ र आफ्नै परिवेश अनुसारको सिको गर्ने पनि गर्दछन्। दर्शक महानुभावहरू, यदि उनीहरूको स्वभाव मान्छेको महिना जन्म अनुसार निर्धारित गरेको ज्योतिषशास्त्रमा हामी हेर्ने गर्छौँ, पढ्ने गर्छौँ, बुझ्ने गर्छौँ र कुन महिनामा जन्मेका मानिसहरूको स्वभाव कस्तो हुन्छ भन्ने कुराहरू निकाल्न सकिन्छ। कई मान्छेहरूले हस्तरेखाहरू हेरेर, कई मान्छेहरूले निधार हेरेर, हातखुट्टा हेरेर पनि भविष्य गरेको देख्न पाइन्छ। र आज यसै अनुसार मैले यो असोज महिनामा जन्मेका मानिसको भविष्य कस्तो हुन्छ भन्ने कुरालाई लिएर तपाईँ माझ उपस्थित भएको थिएँ। भिडियोलाई एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। र असोज महिनामा जन्मेका नारीहरू प्राय अत्यन्तै चञ्चल स्वभावका, पुरुषहरू चञ्चल स्वभावका, जिद्दी स्वभावका, हतारिने स्वभावका अलिकति बढी देखिन्छ। उनीहरू कसैसँग कुरा गर्दा पनि सहकर्ता अपनाउँछन्, तर यो मानिसमा जुन असोज महिनामा जन्मनु भएको छ यस्ता नारीहरू पुरुषहरू अत्यन्त पवित्र र गुणवान हुने विश्वास रहेको छ धर्मशास्त्र या ज्योतिषशास्त्र अनुसार। र दर्शकवृन्द, असोज महिनामा यदि तपाईको जन्म भएको छ भने असोज महिनामा जन्मेका व्यक्तिहरूको मन विशेष यो आफ्नो कर्तव्य बोध गर्ने स्वभावका हुने गर्छन् र यिनीहरू धनवान र सौभाग्यशाली पनि हुने गर्छन्। कल्पनाशील, जीवनमा कला, साहित्य, नृत्यमा रुचि राख्ने र खालका विशेष रूपमा हुने गर्छन्। उनीहरूलाई नृत्य, सङ्गीत, लोकदोरी, विभिन्न सङ्गीतहरू अत्यन्तै मनपर्ने अनि झुकाव बढी भएका, आकर्षण सौन्दर्य भएका, मधुर मन भएका, यिनीहरू कम बोल्ने स्वभावका हुने गर्छन्। असोज महिनामा जन्मिएका मानिसहरू सफा मन भएका यिनीहरूलाई परोपकारी कामले समुदायमा या कुनै पनि समाजमा या राजनीतिक जस्ता क्षेत्रमा उच्च स्तरमा पुर्याउँदछ। शान्त आदत भएका यिनीहरू अर्काको मनको कुरा राम्रोसँग भलिभाँति बुझ्दछन् र रमाइला भएका कारण यिनीहरूलाई जीवनसाथी या साथीभाइ घर परिवारलाई खुसी राख्दछन्। माया प्रेमलाई इमान्दारितापूर्वक कर्तव्य निभाउने हुँदा प्रेमलाई सुखी राख्छन् र परिस्थिति अनुसार निर्णय लिने यिनीहरू रिसाउँदैनन्। यिनीहरू सबैलाई सम्मान गर्दछन्। यिनीहरूले अरूको भावना बुझ्दछन्। यिनीहरूलाई जस्तोसुकै क्षेत्रमा होस् यिनीहरूले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू भलिभाँति बुझ्दछन्। र दर्शकबिन, यदि तपाईँ यही असोज महिनामा जन्मनु भएको छ भने असोज महिनामा जन्मिएका मानिसहरू सुन्दर रूप भएका, अत्यन्त पवित्र गुणवान भएका, धनी र महालक्ष्मीको कृपा, कुबेरदेवको कृपाहरू प्राप्त भएको पनि विश्वास गर्न सकिन्छ। र यदि तपाईँ यस असोज महिनामा जन्मनु भएको छ भने यस महिनामा जन्म हुने जातक जातिकहरू असिक रूपमा अल्प आयुको अलिकति चोटपटक दुर्घटनाहरू तपाईँको जीवनमा आउने गर्छ। विशेष रूपमा चोटपटक, दुर्घटना, वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरी यस्ता चिजबाट अलिकति टाढा बस्नुभयो भने विशेष रूपमा राम्रो हुने गर्छ। धन र ऐश्वर्ययुक्त राज्य सम्मान प्राप्त गर्ने, हृदयमा भावनता र तरलता भएको स्वभाव भएका हुने गर्छन् भने उदार दिल भएको मानिन्छ। महिलाहरूका कारण अब्जस पाउने पनि जीवनमा हुने गर्छ। केही जीवनमा मन विचलित हुने, तनाव हुने, अलिकति खटपट हुने यी कुराहरू देखिन्छन्। यदि तपाईँ घर, जग्गा, जमिन, भूमि सम्बन्धी कारोबार गर्नुहुन्छ, पढाइ सम्बन्धी गर्नुहुन्छ या तपाईँले स्वदेश विदेशमा हुनुहुन्छ, कुनै जागिर पेसा गर्दै हुनुहुन्छ भने आफ्नो कामलाई तपाईँले प्राथमिकता दिनुपर्छ, सोच विचार गर्नुपर्छ, कुनै काम गर्दाखेरि ध्यान पुर्याउनुपर्छ। यदि तपाईँले ती कुराहरूलाई ध्यानपूर्वक हेर्नु भएन, सोच्नु भएन, हतारिनु भयो, आत्तिनु भयो भने यस असोज महिनामा जन्मने व्यक्तिहरूको जीवनमा अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्छन्, अरूले धोका दिन सक्छन्। झ्याप्प आफ्नो रायहरू कसैलाई पनि सेयर नगर्नुहोला अनि मनका कुराहरू झ्याप्प नखोल्नुहोला। र यदि तपाईँले खोलिदिनु भयो भने अरूले तपाईँको लागि विश्वासको फाइदा उठाउन सक्छन्, हातमा आइसकेको कामहरू फुत्कन सक्छ, हुन लागेको कामहरू बिग्रन सक्छ। यी कारणले तपाईँले यदि असोज महिनामा जन्मनु भएको छ भने विशेष रूपमा आफ्ना कुराहरू कसैलाई पनि सेयर नगरेको राम्रो हुनेछ। बुद्धिको प्रयोग गर्नु राम्रो हुनेछ। घमण्डमा आएर, रिसमा आएर, हतारमा आत्तिएर कुनै पनि निर्णय नगरेको राम्रो मानिन्छ असोज महिनामा जन्मेका व्यक्तिहरूका लागि। नमस्कार दर्शकबिन, मैले असोज महिनामा जन्मेको व्यक्तिहरूको भविष्य कस्तो हुन्छ भन्ने सानो एउटा भविष्यको बारेमा लिएर उपस्थित भएको थिएँ। तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन सफल रहोस्, सुखद रहोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।
ॐ